Good morning.
Good morning.
यो माथि सेतो, यो चाहिँ म सानोमा 1 क्लास पढेको हो। अनि यो कात्री खोला भनेको चाहिँ के हो भनेपछि हाम्रो पुरानै हाम्रो पुर्खाहरूले चाहिँ ठुलो देउता जे होस् एकदम भाकल गरेपछि पुग्ने जे होस् एउटा पूजा गरिन्छ कात्री खोला भनेर। सोच्यो भने भाकल पुरा गर्नको लागि चाहिँ यहाँ आएर चाहिँ पूजा गर्ने गर्दछौँ, बलि दिनेछौँ।
हामीले चाहिँ जानी नजानी चाहिँ हामीले चाहिँ एउटा विधि पुरा छ उहाँहरू परमेश्वर सबै रक्षा राख्ने उहाँहरू परमेश्वरै।
युवामै आग लागि नहोस् त्यही यो कुरा। यस्तो हुन्छ। हाम्रो खाना चाहिँ यो अर्ग्यानिक आटो ढिँडो, अनि त्यसपछि पहाडको लोकल भालेको झोलसँग टक्क खाँदैछौँ।
लोकल कुखुराको पहाडको।
Good morning.
Good morning.
Hello guys, good morning. आज चाहिँ मेरो गाउँको डे 2, आज चाहिँ सेकेन्ड डे भएको कारणले चाहिँ आज चाहिँ हाम्रो दिन के कसरी जानेछ भन्दाखेरि अब आज मर्निङदेखि नै जाँदैछ। आज चाहिँ हामी एक ठाउँ जाँदैछौँ, हेर्नुपर्ने हुन्छ कहाँ जाँदैछौँ के जाँदैछौँ। म एकैछिनमा देखाउने छु भन्ने छु, स्किप गर्नु भएन गाइज, हेर्दै जानु होला भन्दै अब एकछिनमा भेट्नुपर्ने हुन्छ। हस् त बाई। ल म चाहिँ भर्खरै फ्रेस भइसकेको अवस्था छ, फ्रेस भइसकेँ।
त्यो लोटी ल्याऊ।
अब चाहिँ हाम्रो
तिमीले
त्यो लिजन पा लोटी लिजन पाइप।
मुखै ए कान्छाले चाहिँ मुखै धुनु भएन है, फ्रेस नभएर को हुन्छ पुजारी। हामी चाहिँ अब चाहिँ यो हाम्रो कात्री खोला भन्छ क्या र, त्यो पुज्न जाँदैछौँ पर खोलामा।
के त्यो लिएर
पुजारी को हुने हो? यो भाले लगेर गाउँको लोकल
सलाई लाइटर के छ मम्मी?
छ न छ।
भाले देख्न सक्नुहुनेछ, शिर देख्न सक्नुहुन्छ होइन।
कहाँ राजे के छ कहाँ हो त्यो?
कति वर्ष भयो भालेको?
राजा यो बैठी भयो नि बैठी
1-1.5 वर्ष भयो।
1.5 वर्षको भाले हो यो। अब चाहिँ हामी गएर कात्री खोलाको पुज्नको लागि हो।
यसमा गोबर लैजा, पार्टी पर होला।
ए हजुरआमाले चाहिँ
होइन, हुन् पर बाटो साथी छ।
मम्मी घिउ हाल्ने माखा।
ए हेर्नु फोहोर छ क्या पर नि छ डाँडो घर पर न है।
मम्मी मम्मी घिउ हाल्ने माखा।
अँ राखेको छु।
सिक्का हाल्यो।
पूजा गर्ने सामानहरू सताउँदै हुनुहुन्छ।
अँ खोर्सानी हालिदिएको छु सब। त्यो गोबर लैजाऊ, गाई गोरु गोबर ए हँसी लैजा।
ल अब जानुपर्ने हुन्छ।
अलिक झिक।
अब चाहिँ यात्रा कात्री खोला भन्ने ठाउँमा कात्री खोला पूजा गर्नको लागि हामी हिँडिसकेको छौँ। टोलीहरू अगाडि भाले लगेर गइसकेको अवस्था छ। देख्न सक्नुहुनेछ यो हाम्रो गाउँ हो। यो जुन माथि छ यो माथि सेतो, यो चाहिँ म सानोमा 1 क्लास पढेको हो। सानो हल्का हल्का थाहा पाउँछु। त्यसपछि चाहिँ म चाहिँ केही समयपछि 2-4 महिनापछि पढेँ। त्यहाँ पढिसकेपछि अनि त्यो पढिसकेपछि चाहिँ म ब्याक घोराइतिर गएर घोराइ शान्तिसुधा भन्ने स्कुलमा चाहिँ प्ले ग्रुपदेखि पढेको सानैदेखि। त्यही हो हाम्रो स्कुलमा पढेको सानोमा। रमाइलो त के थाहा पाउनु, जस गएको अलिअलि थाहा पाउँछु, त्यही हो। यो चाहिँ हाम्रो गाउँको पालडाँडा भन्नेमा रहेको घर, पुरानो घर हो। योमा बस्ती बस्नुहुन्न, पहिले चाहिँ मेरो फुपूहरू बसेको भन्ने सुनिएछ। मेरो दाइ दिदीहरू यहीँ जन्मिनु भएको अरे। यो घरमा अहिले चाहिँ म बस्ती छैन। यो चाहिँ अलिक गाउँदेखि अलिक टाढै छ यो बस्ती। अहिले चाहिँ यो घरमा कोही बस्दैन। ल फाइनल्ली चाहिँ हामी चाहिँ अब कात्री खोलामा आइपुगेको छौँ। कात्री खोला भन्ने चाहिँ यहीँ पुजिन्छ। यो जुन ध्वजा बानेको छ त्यहाँनिर, यो ध्वजा बानेकोनिर पुजिन्छ। अनि यो कात्री खोला भनेको चाहिँ के हो भनेपछि हाम्रो पुरानै हाम्रो पुर्खाहरूले चाहिँ ठुलो देउता जे होस् एकदम भाकल गरेपछि पुग्ने जे होस् एउटा पूजा गरिन्छ कात्री खोला भनेर। अनि हाम्रो हजुरबुवा बुवाहरूदेखि माथिका पिँढीहरूले पनि पुज्दै आइरहेको र हामीले पनि पुज्ने गर्छौँ। हामी चाहिँ बजारतिर बसे पनि, हामी घोराइतिर अन्त अन्त बसे सरेर उतै गए पनि हामी चाहिँ गाउँतिर आयो भने चाहिँ जस हामीले सोच्यो भने भाकल पुरा गर्नको लागि चाहिँ यहाँ आएर चाहिँ पूजा गर्ने गर्दछौँ, बलि दिनेछौँ। बोकेहरू भालेहरू पूजा गर्ने चलन छ। अनि पूजा गर्नको लागि चाहिँ एउटा आफ्नै घरको पुजारी, यस्तै पुजारी बस्नुपर्ने हुन्छ, नुहाएर बिहान बिहानै। अनि एउटा कुरा चाहिँ के अचम्म छ भनेपछि यहाँनिर तपाईँहरूले देख्नु भएको छ नि, यो खोला पानी नै सुक्खा छ होइन। फेरि यहाँनिर जुन यहाँ हाम्रो पुजारी बा नुहाउँदै हुनुहुन्छ, यहाँनिर चाहिँ एनी टाइम मैले जन्मियादेखि यहाँ चाहिँ पानी सुकेको भन्ने चाहिँ देखेको छैन। यो चाहिँ जरुवा पानी हो अथवा देवताले यो चाहिँ हुन्छ नि प्राकृतिक नै हुनुपर्ने हो यो पानी चाहिँ। ए पानी सुक्दैन, अन्त पानी नै भेटिन्न यहाँ चाहिँ, नो वाटर here यस्तो छ।
कुनै डर नहुने भनेर झम्मै मलाई देवताले शक्ति दियो कि।
पानी एक लोटा पानी ट्याक्क त्यो फालेर एक लोटा पानी लिएर आयो।
के छ
मेरो भनाइ त अब के हो भने उहिले बाबुबाजेले अनुसार मेरो बाउले चाहिँ यसो चाहिँ एउटा चाहिँ भाले पुजिदिउँ भनेर चाहिँ भकाल्नु भएको रहेछ। त्यो चाहिँ हामी यसो चाहिँ बजारबाट चाहिँ आएको थियौँ, आएको बेलामा चाहिँ यसो चाहिँ गरिदिइहालौँ भनेर पुजिहालौँ भनेर
गरिदिइहालौ भन्ने कि हाम्रो एउटा मनदेखि नै।
पुजिहालौँ भनेर चाहिँ परम्परा अनुसार हामीले गरौँ भनेर मनैदेखि चाहिँ आज चाहिँ बार पारेर शनिबार पारेर भोको पेट नाङ्गो कन्ना नुहाइ गरेर सफाइ गरेर यो गरेर चाहिँ यसो चाहिँ हामीले बार पारेर चाहिँ पूजा गर्छौँ। यो चाहिँ परम्परादेखि चाहिँ आइरहेको हो। यो हाम्रो एउटा चाहिँ रीति अनुसारको हो। यो गर्नै पर्छ भनेर गर्ने हो भन्ने होइन, तर हामी चाहिँ पहिलोबार गरे हुनाले हामी चाहिँ मनोविश्वास अनुसार चाहिँ केही हुन्छ, मायाको पुग्छ भन्ने हिसाबले यस्तो कार्य चाहिँ गर्न लागिरहेको छ।
ल ठिक छ। अनि पुजारीको भनाइ के छ त?
म त विदेश जान पाऊँ भन्ने हो।
त्यही हो, अरू जिन्दगीमा सुख शान्ति आओस् भन्ने छैन कि विदेशै जाऊँ भन्ने होइन। लाइफमा विदेशभन्दा अरू प्रायोरिटी छैन। त्यसो भए
पैसा पैसा सबभन्दा ठुलो कुरा।
Money is everything. Okay, आफ्नो थट्स हुन्छ होइन, तर आजभोलिको जेनेरेसनको लागि चाहिँ जस यो जेनजी ग्रुपको लागि अथवा यो जुन पिरियड छ त्यो टाइमको लागि चाहिँ हो मनी is everything.
यो कुरा उच्च कुरा तल जान्छ नि त यो अहिले।
ल अब हाम्रो पुजारीजीले चाहिँ यो जुन देउता थान चाहिँ सरसफाइ गरेर अब लिपपोत गर्दै हुनुहुनेछ। अनि लिपपोत गरेपछि चाहिँ पुज्नुपर्ने हुन्छ।
यसरी माखा टङ्ग त्यो माखा
सर यो चाहिँ यो जुन तल खोला छ यो जुई खोला भन्छ हामीले, हाम्रो
यो जोगी भएको अरे को भन्न
नामक जोगी भएको रे।
जोगी ओले पेर
जोगी ओलीको ठाउँ।
ए
शक्तिशाली हुनाले यसलाई जुई खोला भनेर भनिन्छ।
ए ए ए यो चाहिँ के रहेछ भनेपछि यो जुन हामी आछौँ यो खोला यो नाला ऊ भनौँ न खोला, एउटा चिरा, यसमा चाहिँ पहिला एउटा जोगी चाहिँ ओलाप्याएको गायब भएको, यो शक्तिले
दादा मैले के गर्नु पर्ने?
त्यो पिण्ड बनायो रेखा
गर्दा चाहिँ गायब भएको भएर जुई खोला राखेको अरे। बल्ल यो चाहिँ मैले फर्स्ट टाइम सुनेको होइन, त्यही भन्ने कुरा होइन,
छ त्यो रेखा हो, त्यही नै भन्ने चाहिँ हामीले चाहिँ शून्यमा आछ। वास्तविकता के हो त्यो चाहिँ हाम्रो पनि त्यस्तै हो, रेको कुरा हो।
रेको कुरा होइन। ठिकै भाले चाहिँ अब हामीलाई हेर्दैछ, अब हामीलाई मलाई बलि दिने भयो भनेर उ गर्दैछ, के गर्ने अब हाम्रो चाहिँ चलन त्यस्तै छ, अब बलि दिने अरू आफ्नो भाकल माग्ने चलन भएको कारणले चाहिँ नौवटा बलि अरू भाग धर्का, ए धर्का तान्ने, ए यस्तो हुन्छ, पिठो नभएर हो 9 धर्का भइसक्यो।
नौवटा दर्गा
ल ठिक छ,
दादा अब के गर्नु पर्यो?
अब त्यो लगाएर धुप हाल्नु पऱ्यो है, घिउमा मुछेको
चोखाउनु अब घिउमा।
म कोइला ल्याइदिन्छु है, एउटा पदुप ल्याएको थियो पदुप
आगो लाग्ला हाम्रो
यो बच्चाको ल्याएर।
के भन्छ नि
के यो घिउ र पाती हो? घिउ र पाती धुप, घिउ र पातीलाई मलेपछि धुप भन्ने चलन छ।
धुप बनाएको, धुप बना।
धुप बनिसक्यो, एकदम चोखो फ्रेस भयो। अब हामीले देउता थानमा चाहिँ यसो चढाइदिने छौँ, पुज्नेछौँ, धुप हाल्नेछौँ। त्यसको लागि चाहिँ हामीलाई गोबर, सफा गोबर, त्यसपछि ध्वजा अनि चामल पनि चाहिनेछ, चामल अथवा पिठो। त्यसपछि टिका, पैसाहरूदेखि ल्याएर यस्तो ढेक पैसा यता छ।
आगो लाग्यो होला है।
त्यतिकै यहाँनिर।
पुजारीलाई मनोकामना पुरा होस् भनेर पूजा गर्नुपर्ने हुन्छ।
पाती राखेर त्यो बौद्धमा राखेर गयो। टिको त पछि काटिसकेपछि होइन, यता तलतिर बाँधिन्छ कि यता आगो लाग्यो होला कि म सोचे हुनाले चाहिँ मनले कुरा चाहिँ सब कुरा पुरा होस् महाराज पनि जान्छौँ हामी, जान्छौँ महाराज, केही कुरा भुल हुनसक्छ महाराज, सब कुरा क्षमा राखिदियो महाराज, रक्षा गरिदियो महाराज पनि।
अनि यहाँ आगो लाग्ला कि यहाँ
हामी चाहिँ मनले सोचेको सब कुरा पुगोस् महाराज, सही दरबारको महाराज, कुराहरू सब हुन मन नम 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 गर मनमा।
ल अब मनाउँदैछौँ भालेलाई,
पहिला सबै
बलि दिनको लागि तयार छ भाले।
नपङ्खी भाले पूजा गरेर तिमी जान्छौ, हामी जान्छौँ, हामीले चाहिँ जानी नजानी चाहिँ हामीले चाहिँ एउटा विधि पुरा छ महाराज पनि सरी सबै रक्षा राखे महाराज पनि सरी। अनि मलाई सोचेको प्रत्येक वर्ष घरमा चाहिँ पुज्ने गरेको छौँ, फेरि पनि महाराज सरी।
मान्यो मान्यो, ल मान्यो मान्यो, भालेले मान्यो।
तपाईँ काट्दैन कि मैले तपाईँ काट्दैन
अब बलि हान्न तयार पुजारी।
मैले
तपाईँ
ल ल एकदम तरिकाले मान्यो।
दिनबाट यो
ल
के रेटमा
ल भाले एकचोटि पनि गेट दिन्छ कि है। ल है, ल बलि दिनको तयार छ। फालि भत्ते भत्ते पार्नुपर्छ यसलाई,
के गर्नु अहिले त
होइन
अहिले उता गर्नु लाग्छ लाग्दैन।
हानेर भत्त फाल्नु होला। ल फालिदिनु
म घुमाउँछु
टक्क। अब चाहिँ बलि दियो, फालिदिनु त भत्ते भत्ते छिटो,
यताबाट ल्याएर यता माथि फाल्ने कुकुर आउँछ, कुकुर आउँछ अहिले फेरि
दायाँबाट भने सिधा दायाँबाट यता हो कि
होइन, यता एउटा
कहाँ घाप पुग्छ त हौ। ल अब यता यता,
भयो भयो, एकैचोटि कि एकैचोटि कि तिनचोटि कि एकैचोटि एकैचोटि गराइन्छ। उता माथि गरायो तल फामा घुमा जान्छ। त्यो नम्बरमा कुकुर आउँछ नि।
ए यता, ए रगत लाग्छ मलाई। ल उल्टे कुखुरा नाच्यो। ल भाले अझै मरेको अवस्था छैन, फते फते गरिरह, जिउँदै जलिरह भाले।
जिउँदैन कि काटेको जो भन्न जिउँदै के खस्न आयो।
ल एकदम तरिका दामी तरिकाले ऊ भएछ, खसिहाल्छ नि त्यो।
स्टाइल त बडो राम्रो ल्या।
ल अघि न भाले चाहिँ कस्तो थियो, अहिले चाहिँ कस्तो भएको अवस्था छ। खै सिधा पार्नु न, उठ्दैन। ल यस्तो भइसकेको छ। अब यसलाई टक्क बनाएर खानुपर्ने हुन्छ घर गएर दामी तरिकाले, होइन पुजारी बा?
अन्त घरलाई पठाउनलाई अहिले यति है।
के छ पुजारी बाको हालखबर आज?
ठिक छ हजुर, ठिक छ। ए भाइ यस्तो चिज पनि त
ल अब देउतालाई पनि चढाइदिनु पर्यो होइन। कलेजो चाहिँ फ्रेस कलेजो चाहिँ निकालेर देउतालाई हुन्छ।
के पानी
टक्क अब कलेजो निस्किँदैछ,
हेमराज मान्छे खै त
कलेजो
के हल्का बिग्रेको अवस्था।
बिग्रेला र जस्तो होला माथि सेतो कपडा त नो गोइङ। ल ए दुई चिट बच्यो यार। यी यस्तो हरियो पित्त यस्तो सेतो कपडामा आइदिएको भए सकिन्थ्यो।
दाउ पाउँछ।
कहाँ भाइ ग्वाला जानलाइस्? ल ठिक छ, कति बेला आउँछस् ग्वालादेखि? 10 बजे। ल ठिक छ। कहाँ जान्छ यो भैँसी यो बाख्राहरू? ल ल ल ल मेरो बचपनका दोस्त मेरो मिजु आ रहा है।
के छ साथी, आराम छौ?
केही छ आराम।
के छ? ठिक छ यार।
बिर्यानी म गरेन होला।
ल अब चाहिँ हामीले आफ्नो
मारे मारे घर आयो
पूजाको कार्यक्रम भइसकेर अब चाहिँ यो चाहिँ जुन धुपबत्ती बालेको जुन कोइला हुन्छ यसले चाहिँ आगो लागि हुन्छ भनेर चाहिँ हामीले निभाउँदैछौँ।
नमार्नु मार्नुपर्छ गाई नमार्नु परमेश्वरले प्रकृतिले गर्दा यो आगो लाग्ने डरले गर्दा परमेश्वरले यसो केही नगरी परमेश्वरले क्षमा गरेको हो।
आजभोलि फेरि आगो लागि हुने सिजन भएको हुनाले चाहिँ त्यहाँ चाहिँ मार्यो। अब यहाँ पनि यो काम भ्याइएपछि यसलाई पनि पुरै निभाइकन जानुपर्ने हुन्छ, नत्र भने फेरि आजभोलि सिजन एकदम आग लागि भएको छ, कहाँ कहाँ के के भइरहेछ, ध्वस्त हुन्छ। त्यो भएको कारणले चाहिँ हामीले यसलाई चाहिँ टक्क यहाँ भ्याइसकेपछि होइन हामीले फाइनल गर्छौँ होइन, यसलाई निभाइकन जानुपर्ने हुन्छ। भोलि इनकेस हामीलाई दोष नहोस् होइन, त्यो पनि सेफ्टी हुनु पऱ्यो त्यो बाटोबाट पनि। ल निभाम निभाम।
अरू हाल्नुपर्छ, अरू हाल्नुपर्छ।
ल हामीले चाहिँ
बल्छ
आगो चाहिँ निभाइसकेको अवस्था छ, निभाउँदैछौँ।
हाल्नुपर्छ।
ल ल पानी सबै निभाम है, आग लागि नहोस् त्यही यो कुरा। ल अब चाहिँ हाम्रो काम चाहिँ पूजा गरेर भइसक्यो। अब हामी चाहिँ घर जान्छौँ। अनि यो बनाउँछ होइन लोकल भाले। अब चाहिँ हामी यो पूजा गरेको ठाउँलाई छोडेर घर जाँदैछौँ। अब घर गएर बनाएर खाएर फेरि आजको दिन चाहिँ दिनचर्या कसरी बित्नेछ भन्दाखेरि हजुरहरूले हेर्नुपर्ने हुन्छ गाइज, हेर्नु होला, कतै पनि अल्छी नमानिकन हेर्नु होला भन्दै अब फेरि अब पछि दिउँसो भेट्नुपर्ने हुन्छ गाइज।
मोबाइल है तलैबाट त्यो हालेको छु, परबाट भयो आयो।
यो घरको मूल ढोकामा कि यो छ नि सर्प जस्तो, यो राख्नु कारण के हो?
सर्प नआओस् भन्नको लागि,
त्यो सर्प नआओस् भन्नको लागि हो।
सर्प नआओस्, कुनै पनि रोग, कुनै पनि चाहिँ किरा काटेर नआओस् भन्ने हो।
ठ्याक्क सर्प जस्तै छ कि फेरि है। ए ल हाम्रो चाहिँ गाउँको लोकल मह यसरी पारिन्छ, मौरीको घम, हाम्रो भाषामा घम भन्छ यसलाई, मौरी राख्नेलाई। मौरी यस्तो छ, मौरीको चाखाइ यस्तो रसिलो, पुरै रसै रस भएको। मलाई चाहिँ डर लाग्यो चिल्ला भनेर, तर अङ्कलले काट्दिनुहुन्छ। मौरीको घमभित्र यस्तो छ, यस्तो हुन्छ। काटिसक्नुभयो सबै
भइसक्यो भइसक्यो। अब बिचरा भर्खरको सुरु हुन्छ।
हो, तर गुलीवाला रस थिएन क्या नि, अलिअलि छ क्या।
त्यो आजभोलि त कहाँ हुन्छ, त्यो लगेर ल, त्यो लगेर अरू तयार।
फोटो
बामातिर
मौरीको चाखा।
ल टक्क यो हाम्रो खाना चाहिँ यो अर्ग्यानिक आटो ढिँडो, अनि त्यसपछि पहाडको लोकल भालेको झोलसँग टक्क खाँदैछौँ होइन गाइज, कस्तो?
लोकल कुखुराको पहाडको यसो हो भन्ने
ल अब चाहिँ हाम्रो खाने तयारी हुँदैछ। दामी छ दामी, मासु पनि बबाल छ। यो चाहिँ अर्ग्यानिक अमलाको अचार, यो लोक यहीँ गाउँकै प्योर दही,
मुला, लोकल मुला,
अनि अचार पनि
लोकल मुलाको
मुलाको यहीँ लोकलको दामी छ होइन, मिठो छ।
यसो राम्रो छ। अब के भनौँ,
के भन्नु खै, के के बोल्ने हो?
बोल्नलाई भयो।